समय चक्रका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, समय चक्रमा स्वागत छ। म कुलचन्द्र विष्ट। महाशिवरात्रिले पवित्र पाशुपत क्षेत्र गुन्जायमान छ। दर्शकवृन्द, गाँजाको धुवाँ उडाउने र बेच्ने बाबाजी अनि त्यसैमा लट्ठ हुने युवादेखि नागा बाबाको यो पर्वमा दोहोरिरहने दृश्यहरू नै हुन्। यसले कहिलेकाहीँ अनपेक्षित घटनाहरू समेत हुने गरेका छन्। जहाँ उच्छृङ्खल गतिविधि गरेको, लागु औषध गाँजा खाएर होहल्ला गरेको तथा अभद्र व्यवहार गरेको पाइएपछि 75 जनालाई त प्रहरीले नै नियन्त्रणमा लिएको छ। पशुपतिको सुरक्षाका लागि 3 सिफ्ट नगरेर 3500 भन्दा बढी प्रहरी परिचालन गरिएको भए पनि शिवको बुटी सेवन र मिलेसम्म व्यापार त सामान्य नै हो। जहाँ यस्ता रोचक बाबाजी पनि देखिए जो 1000 भन्दा तलको त पैसा नै लिँदैन थिए, 100-200 दिए अरूलाई बाँडिदिने उनको यो दृश्यले समेत महाशिवरात्रिमा उनीहरूको मिहिन उद्देश्यको भान पाउन सकिन्छ। यद्यपि घन्टौँ लाइन बसेर दर्शन गर्नेहरूको दृश्य नै यसको प्रमुख दृश्य रहँदा त्यतिमा मात्रै महाशिवरात्रि समेटिँदैन। जहाँ यो पल्ट त यसै पनि महाकुम्भबाटै धर्म र धार्मिक यात्राको चर्चा र आवश्यकताको बहस नै जारी छ। जे होस्, पशुपतिको आकर्षण बाबाका क्रियाकलाप र चर्तीकला पनि हुन्। अब हेरौँ त्यस्तै केही बाबाहरूको रोचक दृश्यसहितको यो रिपोर्ट। हर हर महादेव, जय शम्भो गाँजा कम्भो, एक सरको दुनियाँ अर्को, कतै तानातान कतै हानाहान। पशुपतिमा बिन्दास बाबाहरूले गाँजाको धुवाको मुस्लोले भगवान शिवको स्वागत गरिरहेका छन्। कोही भने शिवको नाम दिएर जिउमा बुटी चढेपछि जिउ छोडेर जगल्टा उखेलिने गरी लाप्पा खेलिरहेका छन्। गाँजाको तालमा लट्ठ भएर बसेका नागा बाबा भक्तजनका लागि शिवरात्रिमा मुख्य आकर्षण मानिन्छन्। गाँजा भाङको नसामा डुबेर सेतै खरानी र चन्दन घसेका कति बाबाहरू हुलमाथि नै बेला बेलामा जाई लागेर अश्लील हरकत गर्ने गरेको विषय पनि नौलो होइन। अहिले पशुपतिनाथमा महाशिवरात्रिको भव्य रौनक चलिरहेको छ। दर्शन गर्न जाने भक्तजन मात्र नभई शिवरात्रि मनाउन छिमेकी देशबाट आएका यिनै साधु सन्त र बाबाहरूको कारण छुट्टै माहौल छ। शिवरात्रिको अवसरमा पाशुपत क्षेत्रमा देखिएका बाबा र नागा बाबाहरू हाम्रो क्यामेराको फ्रेममा कैद भएका छन्। थरी थरीका बाबाहरूको चर्तीकला सहितका केही रोचक दृश्य अबको क्रममा। नम्बर 1, चस्मे बाबा। बालेनको जस्तो कालो चस्मा लगाएका छन्। घरिघरि शिवको बुटी स्वाट्ट तान्छन्। नेताले जस्तो हात हल्लाएर भिडलाई सम्बोधन गर्छन्। भिडमा हौसिएर फ्लाइङ किस दिने उनी बेला बेला रक स्टारको पारा देखाउँछन्। बुटीले हाई र भिडले हाई हाई भएपछि आफूलाई सम्हाल्न नसकेका उनले दुर्गेश थापालाई समेत मात खुवाउने गरी पोज पोजमा डान्स हानेका छन्। नम्बर 2, बञ्चरे बाबा। काँधमा खुट्टा चढाएर योग प्रदर्शन गर्ने यी बञ्चरे बाबा पशुपतिमा अर्को आकर्षणको केन्द्र देखिए। बेला बेला बञ्चरो देखाएर तर्साइरहने भएकोले यिनलाई हामीले बञ्चरे बाबाका रूपमा परिचित गराएका छौँ। बाबा भए पनि झनक्क झन्किने र रिसाएर चिम्टा प्रहार गर्न खोज्ने यिनको अर्को विशेषता रहेछ। नागा बाबादेखि शङ्ख समेतको महत्त्व बताइरहेका यिनी प्रश्नबाट यति वाक्क भएका रहेछन् कि सबैको एकमुष्ट उत्तर दिन नागा बाबाको प्रमाणपत्र नै बोकेर हिँड्दा रहेछन्। नम्बर 3, डम्मरू बाबा। अगाडि पछाडि ठुलो सङ्ख्यामा पहेँलो गेरु वस्त्रधारी बाबाहरूको जमात छ। बीचमा एकजना निवस्त्र नागा बाबा छन्। शरीरभन्दा ठुलो डम्बरू बजाउँदै पाशुपत क्षेत्रमा प्रवेश गरेका दिगम्बर यी बाबालाई वरिपरिबाट अरूले घेरेका छन्। पशुपतिमा नागा बाबालाई मुख्य आकर्षणको रूपमा मानिन्छ। त्यही मध्येका यिनी एक हुन्। नम्बर 4, मुकुट बाबा। शिरमा 18 किलोको रुद्राक्षको मुकुट भिरेका यी बाबा पशुपति क्षेत्रमा चल्ता पुर्ता बाबाका रूपमा देखिए। प्रयागराजको महाकुम्भमा समेत झलाक झुलुक चर्चामा आएका यिनले आफ्नो शिरमा भएको मुकुटलाई सूर्यको प्रतीकका रूपमा लिने गरेका छन्। जय श्रीराम भनेकै भरमा हनुमानले पहाड उचालेको उदाहरण दिने उनी भक्तिका अघि 18 किलोको तौल सामान्य भएको बताउँछन्। नम्बर 5, व्यापारी बाबा। स्वरूप हेर्दा देख्दा बाबा होइन भन्न मुस्किल छ।
तर शिवको आराधनामा भन्दा यिनको ध्यान बढी युवालाई गाँजा बेच्नमै मस्त देखिन्छ। शिवको प्रसाद भन्दै खिल्लीकै 100 रुपियाँ उठाइरहेका यिनले मोलमोलाई गरेरै मौका छोपेर गाँजाको व्यापार चलाइरहेका छन्। बाबा कम व्यापारी बढी देखिने यिनको धन्दाले धेरैको ध्यान तानेको छ। अहिलेका आधुनिक पुस्ताका युवाहरू पनि 100को सर्कोमा जीवन अर्को भन्दै बुटीको धुवाँ उडाइरहेका छन्। नम्बर 6 शङ्खे बाबा। बडेमानका जोडी शङ्ख एकैपटक बजाउन सक्ने क्षमता भएका यी बाबा पनि पशुपतिमा आकर्षणको केन्द्र भागमा रहे। उनका अघि पनि दर्जनौं श्रद्धालु मोबाइल ठडाएर शङ्खघोष गरेको दृश्यदेखि सेल्फी कैद गर्न लालायित छन्। उमेर पाएको भए पनि जोर शङ्ख फुक्ने उनको तागतलाई साधुवाद। नम्बर 7 टीके बाबा। पाशुपत क्षेत्रमा केही अस्वाभाविक दृश्यहरू पनि देखिए। त्यही मध्येका एक टीके बाबाहरू हुन्। भारतीय मूलका यी बाबाहरूले आम्दानीका लागि कतिपयलाई जबरजस्ती रूपमा टीका लगाइदिएर रकम असुल्ने गरेको दृश्य हाम्रो क्यामेराको फ्रेममा कैद भएको छ। मूलत बाबाहरू पैसामा होइन धर्ममा लीन हुनुपर्ने हो, तर केहीले यही मौकामा धर्मलाई होइन आम्दानीलाई प्राथमिकता दिएको देखिन्छ।
भक्तालुहरू, तीर्थालुहरू महादेवको महिमा स्तुति गाउँदै यतिखेर पशुपतिनाथमा दर्शन भेटका लागि आइरहेका छन् भने दर्शन पश्चात फर्किने र भित्र दर्शन गर्न जाने क्रम जारी छ। तपाईँ देख्न सक्नुहुन्छ भने यो ठ्याक्कै पशुपतिनाथ अगाडिको दृश्य हो, तपाईँलाई देखाइरहेका छौँ। यहाँनिर केही बाबाहरूले पनि भक्तालुहरूलाई, तीर्थालुहरूलाई अलिकति सताइरहेको, अलिकति चाहिँ उनीहरूले टीका लगाउने नाममा फेरि पैसाहरू मागिरहेको सन्दर्भमा पनि प्रहरीले पनि केही समय उनीहरूलाई अलि धरपकडको अवस्था गरेको थियो।
पशुपतिमा महिला साधुहरू पनि छिटपुट भेटिएका छन्। टपलेस बनेर बसेका अनेक रूपधारी मध्येका नागा बाबाहरूले युवा जमातलाई झुमाइरहेका छन्। शिवरात्रिमा वर्षेनी विवादित हुने दुईटा चिज छ, एउटा गाँजा अर्को बाबा। गाँजा नेपालको कानुन अनुसार प्रतिबन्धित हो, तर साधु र जोगीका लागि गाँजाको प्रयोग पशुपतिमा ओपन सेक्रेट जस्तै छ। वर्षेनी शिवरात्रि पशुपतिको जात्रा गाँजाको व्यापार जस्तै भएको छ। साधु र बाबाहरूको सेवन र प्रयोगमा प्रहरी प्रशासनले नजरअन्दाज गरिदिँदा तिनै बाबाहरूले गाँजाको व्यापार गरिरहेका छन्। शिवरात्रिमा गाँजा र भाङलाई शिवजीको प्रसादी भएको भाष्य निर्माण गरेर बिक्री र सेवन गर्ने गरिएको छ। गाँजा र भगवान शिवको सम्बन्ध छ। भगवान शिव त बहाना हो, गाँजा खाने चाहना हो। शास्त्रमा भगवान शिव र गाँजा बीच गोरु बेचेको साइनो पनि छैन। शिवजीले सृष्टिको रक्षा गर्दा आफैमा साधनाबाट विषलाई पनि पान गरेर सबै प्राणीको रक्षा गरेको भन्ने प्रसङ्ग पुराणमा उल्लेख छ। त्यसैले शरीरलाई ऊर्जित गर्न भगवान शिवजीले गाँजा भाङ धतुरो प्रयोग गरे भन्ने अर्थ लगाएर अहिले शिवजीको प्रसाद भन्दै भाङ धतुरो र गाँजा तान्नेको थामी नसक्नु भिड छ। तर शिवजीको प्रसाद नै गाँजा हो भन्ने कतैबाट पुष्टि भएको छैन। गाँजा मात्र होइन, बाबाको पनि आफ्नै धर्म छ। कोही कट्टर भएर भगवान शिवको आराधनामा तल्लीन हुँदा कति उदण्ड भएर अश्लील हरकत मचाइरहेका छन्। विशेषतः नागा बाबाहरू भनेको एउटा सम्प्रदाय हो। यी नागा बाबाहरू जति बेला पनि नाङ्गै बस्न पाउँदैनन्। कति बेला र कहाँ बस्ने भन्ने निश्चित मापदण्ड बनाइएको हुन्छ। मन्दिरभन्दा बाहिर नागा बनेर हिँड्ने छुट यिनीहरूलाई छैन। भित्र बस्दा पनि आफ्नै अनुशासनमा बस्नुपर्छ। नागा बाबाहरू भनेको आफ्नो इन्द्रिय र आफ्नो लिङ्ग नियन्त्रण गर्ने शक्ति भएकाहरूलाई मानिन्छ। वास्तविक नागा बाबा भनेको पैसा कमाउने र विभिन्न टुनामुना गरेर ठगी गर्ने होइन, सनातन हिन्दू धर्मको संरक्षक हुन्। नागा बाबा भनेको योग साधनाको माध्यमबाट आफ्नो सुरक्षा गर्न र दैविक मन्त्रको शक्ति भएका हिन्दू धर्म जोगाउने सिपाही हुन्। पूर्वीय तथा वैदिक दर्शनले संसारमा चार रात्रिलाई बढी सम्बोधन गरेको छ। तीमध्ये एक हो शिवरात्रि। शिवरात्रि विशेषतः वसन्त ऋतुको आगमनको सङ्केतका रूपमा पनि मानिन्छ भने संस्कृत भाषामा शिवको अर्थ अरूको हित गर्ने, परोपकार गर्ने हो। समग्र चराचर जगतको कल्याणका लागि साधना ध्यान सिद्धि नै हो भनेर पूर्वीय दर्शनले मानेको छ। तर कुनै पनि धर्मग्रन्थ र पुराणमा गाँजा वा भाङको एक शब्द पनि नलेखिएको धर्मशास्त्रका ज्ञाताहरू बताउँछन्। यद्यपि आफैमा साधनाबाट विषलाई पनि पान गरेर शिवजीले सबै प्राणीको रक्षा गरेको भन्ने प्रसङ्ग पुराणमा उल्लेख छ। त्यसैले शरीरलाई ऊर्जित गर्न भगवान शिवजीले गाँजा भाङ धतुरो प्रयोग गर्नुभयो भनेर अर्थ लगाइन्छ। तर यसको अर्थ शिव र गाँजामा कुनै सम्बन्ध छैन भन्न सकिन्छ। गाँजा र भाङ प्रयोगको अर्को पर्वका रूपमा यसलाई बनाउन खोजिँदा त्यसको प्रभाव पाशुपत क्षेत्रमा समेत देखिने गरेको हो।
जसलाई प्रवृत्ति बन्न नदिई यो पवित्र पर्वलाई पर्व हुन दिने र गजब बनाउने हो कि बाँकी प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। रवि लामिछाने अहिले गुमनाम छन्। ट्रम्पले डलरहरूको खास्टो खोलिदिँदा संसदमा अमुक नेताहरूको नाकमा औला पुर्याएर बोल्न सक्ने बोलक्कड सांसदको अभाव रविको अनुपस्थितिमा नागरिकले महसुस गरे। सायद सहकारीको उल्झनले रविलाई नलपेटेको भए यति बेला सेतो कागज हल्लाउने गगनहरूको नट बल्टु ढिला हुने गरी रवि उफ्रन्थे। खैर, रविको अभाव पूर्ति हुने गरी अहिले ज्ञानेन्द्र शाही उदाउँदैछन्। पार्टी जुनसुकै भए पनि नागरिकको समस्यामा केन्द्रित भएर शीर्ष भनिएकाहरूको कानमा वज्र पर्ने गरी शब्दको बिगुल फुक्ने काम ज्ञानेन्द्र शाहीले गर्दैछन्। रविलाई सहकारीको तरबार घाँटीमा झुन्ड्याइदिएर बोल्यो कि पोल्योको अवस्थामा राखिएको छ। सत्तामा ओली छन्, बाहिर आएर बोल्यो कि पोल्यो भइहाल्छ, अर्थात् पर्सामा मुद्दा बाँकी छ। रवि बोल्न थाले भने इन्तु किन्तु केही नलगाई तुरुन्तै मुद्दा दर्ता हुन्छ। यही अवस्था बुझेर रवि पनि बरु केही समय चुपचाप छन्। तर रवि पुस्ताकाहरूले पनि बेला बेलामा खिल पस्ने गरी ओली देउवालाई डस्न भने छोडेका छैनन्। रविको अभाव र काङ्ग्रेसीहरूले प्रश्नबाट भाग्ने सुविधा पाएको विषयसहितको यो रिपोर्ट। संसदमा उठेका प्रश्नमा धारा प्रवाह गरी जबरजस्त बोल्ने र परिआए मुद्दा छिचोल्ने बोलक्कड सांसद हुन् रवि लामिछाने। सत्ता वा प्रतिपक्षलाई विमति रहेका विषयमा निन्द्राबाट बिउजाउने गरी शब्दको बाण हानेर किलकिले समात्ने ल्यागत भएका रवि अहिले सङ्घीय संसदमा छैनन्। ढोक्सा थापेर सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएपछि उनको पद निलम्बनमा छ। रवि निलम्बनमा पर्दा सत्ता घटक एमाले काङ्ग्रेसले छिर्कनी मारेर प्रश्नबाट भाग्ने प्रशस्त सुविधा पाइरहेका छन्। सायद अहिले रवि सदनमा हुन्थे भने एमसिसीका विषयमा नाक घोच्ने गरी औँला ठड्याएर उठाउने प्रश्नले गगन थापा र काङ्ग्रेसीहरू ओठमुख सुकेर प्याक प्याक हुँदै पानी पानी भन्थे होलान्। एमसिसी भित्राउन चारपाटा मोडिन तयार भएका गगन थापाको नटबल्टु ढिला हुन्थ्यो, तर एकछिनका लागि मानिदिनुहोस्, सबैको तकदिर बलियो रहेछ। रवि सहकारीको उल्झनले कुना पसेकै बेला एमसिसी क्र्यासमा पस्यो, सबैले पार पाए। लामिछाने यति बेला सङ्घीय संसदमा छैनन्, उनको खोजी तीव्र छ। हुन त उनकै दलका 20 सांसदले संसदमा प्रतिनिधित्व गर्छन्, तर पनि रविको अभावमा उनीहरूको उपस्थिति रानो बिनाको मौरी जस्तै छ। यद्यपि ठुला भनिएका ठालु नेताहरूको मुटुको इसिजी गर्नुपर्ने गरी दनक दिन कसैले कसर छोडेका छैनन्।
एमआरआई गर्ने, हामीलाई होल बडी चेकअप गर्ने, किडनी फङ्सन हेर्ने, एलएफटी के के हो त्यो भएका जति ल्याब, यो ल्याबमा भएन भने अन्तर्राष्ट्रिय ल्याबमा लगेर गर्ने। यिनीहरूको चाहिँ ब्लड प्रेसर र सुगर हेर्छौँ क्या हामी मात्रै त्यति।
रविको शैली र उनको बोलीको न्यास्रो मेट्ने गरी अहिले संसदमा राप्रपा सांसद ज्ञानेन्द्र शाही उदाएका छन्। शाही सामाजिक अभियन्ता हुँदा कुनै बेला रविका नम्बरी जोडी थिए। विचारमा धाँजा फाटेर राजनीतिको गोरेटो फरक भए पनि लामिछाने पछि अहिले कोही बोल्ने माइकल लाल निस्किएका छन् भने सायद ती ज्ञानेन्द्र शाही नै हुन्। शाहीले पनि अहिले आगो निलेर अङ्गार ओकल्दैछन्। बालेन बोक्नेदेखि गणतन्त्रवादीको किल्ला हल्लिने गरी ठोक्ने ठेक्का यिनैले उठाएका छन्। आफू प्रतिनिधि सभाको सांसद भए पनि राष्ट्रिय सभालाई वृद्धाश्रमको संज्ञा दिएपछि विवादमा परेका सांसद शाहीले मङ्गलबार आफ्नो पुरानै अडान पुनः दोहोर्याएका छन्।
आम सञ्चारका माध्यमहरू पत्रपत्रिका, रेडियो, टेलिभिजन, अनलाइन समाचारको व्यवसाय, राष्ट्रभाषाका चलचित्र व्यवसायमा वैदेशिक लगानी ल्याउन पाइँदैन। अब भन्नुहोस्, यो विधेयक कसरी ल्याउनु भयो तपाईँहरूले? यतिसम्म पनि अध्ययन गरेर आउँदैन भनेपछि अनि हामीले वृद्धाश्रम नभनेर राष्ट्रिय सभालाई के भन्ने?
ज्ञानेन्द्र शाहीले राष्ट्रिय सभालाई वृद्धाश्रम भन्दा विवादित भए पनि उमेर समूहको फेहरिस्त हेर्दा उनको बोलीमा आंशिक सत्यता छ। 59 जना सदस्य रहेको राष्ट्रिय सभामा अहिले 70देखि 79 वर्ष उमेर समूहका 12 जना सांसद छन्। त्यस्तै 60देखि 70 वर्ष उमेर पुगेका 10 सांसद छन्। नेपालको हकमा 68 वर्ष उमेर पुगेका ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा भत्ता दिने व्यवस्था छ। राष्ट्रिय सभामा अन्य कुन उमेर समूहका कति सांसद छन् यो हेर्नुहोस्।
फागुन 11 गते ज्ञानेन्द्र शाहीले संसदमा बोल्दै ओली सरकारले प्रतिशोध साधेर काठमाडौँ महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत नपठाउँदा 1800 शिक्षक र 2000 कर्मचारीले 4 महिनादेखि तलब नपाएको मुद्दा उठाए। प्रधानमन्त्रीले मेयर बालेनसँग सिङ जुधाएर प्रतिस्पर्धा गरेको भन्दै उनले बालेनलाई असफल बनाएर लुटी खाने प्रवृत्ति देखाएको आरोप लगाए।
महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत छैनन्। अधिकृत नहुँदा 1800 शिक्षकले 4 महिनादेखि तलब पाएका छैनन्। त्यस्तै 2000 भन्दा बढी ओडाका आयोजना तथा कर्मचारीहरूले 2 महिनादेखि तलब पाएका छैनन्। समयमा तलब नपाउँदा कर्मचारीहरूको आफ्नो घर खर्च समेत चलाउन गाह्रो भएको छ। प्रधानमन्त्रीले मेयरसँग सिउठे जोडी खोलेर प्रतिस्पर्धा गरेर अगाडि बढ्नु भएको छ। एउटा जनप्रतिनिधिसँग सिउडे जोडी खोल्नुपर्ने, सिङ जुदाउनु पर्ने कारण के हो प्रधानमन्त्रीको? यसको जवाफ यो संसदलाई दिनुपर्छ।
केही दिन अघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपाललाई दिएको अनुदानलाई लिएर फ्रड भनेपछि नेताको कानमा तातो बतास छिर्ने गरी घोच्ने काम शाहीले नै गर्दैछन्। विवादित सामाजिक सञ्जाल विधेयक होस् कि भारतले नेपाली विद्यार्थीप्रति देखाएको हेपाहा प्रवृत्ति होस्, प्रधानमन्त्रीदेखि गृहमन्त्रीसम्मलाई कानमा शब्दको हम्मर प्रहार गर्ने काम यिनैबाट भएको छ। तर यति हुँदाहुँदै पनि पार्टीको प्रवक्ता समेत रहेका शाहीले उठाएका एजेन्डा र मुद्दालाई यिनको पार्टी राप्रपाले भने साझा मुद्दाका रूपमा अपनत्व उठाएको छैन, बरु व्यक्ति आफै स्थापित हुने होडबाजी छ।
ज्ञानेन्द्र शाही बोल्ने बित्तिकै जसरी आउँछ त्यो अर्को सांसद बोलेको नआउन सक्छ, तर ज्ञानेन्द्र शाहीले बोलोस् या अर्को जसले बोलोस्, त्यो बोलेको त राप्रपाले बोले हो नि, इन्डिभिजुअल बोले हो र होइन। त्यो तुरुन्तै प्रतिवाद कसले गरिरहेको छ त? राप्रपाले गरिरहेको छ नि। ज्ञानेन्द्र शाहीले गरोस्, मैले गरौँ होइन, त्यो त राजेन्द्र एउटा बोलेको छ, ज्ञानेन्द्र शाही एउटा बोलेको छ भन्ने कुरा होइन, त्यो होइन।
अभियन्ता हुँदा कुटाई खाएर टाउको फुटाई माग्नेदेखि सांसद भएपछि जुम्लाको स्याउ बेच्नेसम्म अभियान चलाएका ज्ञानेन्द्र राप्रपाको राजनीतिमा कति टिकाउ हुन्छन् भन्ने संशय छ। यिनले उठाएका धेरै मुद्दा जनताको पक्षमा भए पनि पार्टीले नबोक्नु र पूर्व राजाको वरिपरि आफ्नो भविष्य देख्नुले पनि राप्रपाको राजनीतिमा यिनको उडान कति सुरक्षित भन्ने प्रश्न बलियो हुन सक्छ। यद्यपि अहिलेको अवस्थामा भने ज्ञानेन्द्र शाही सिङ्गो राप्रपाको खम्बा बनेर ठुला पार्टी र अमुक नेताहरूसँग एक्लै भिडिरहेका छन्। यसले पनि यिनको व्यक्तिगत प्रभाव बढेको छ। यद्यपि कसलाई के सम्मान गर्ने र त्यसको महत्त्व के हो भन्ने नबुझी अभियन्ता शैलीमा दारा किट्ने यिनको बानी भने सधैँ स्वीकार्य होला भन्न पनि सकिँदैन। यसमा होमवर्क गर्ने र ट्युसन पढ्ने काम शाहीले गरून् अनि हुनेछ सुनमा सुगन्ध। रवि ठिक वा बेठिक, गगन ठिक वा बेठिक भन्दा पनि यिनीहरूको प्रवृत्ति खराब हो। लिडर भएर एउटा पात्रले देखाउने चरित्रले सिङ्गो समाजको प्रतिनिधित्व गर्छ, तर यिनीहरू दुवै पात्र लगभग छलसामको दुक्की राजनीति गर्ने मध्येमा पर्छन्। रवि पनि दुधले नुहाएका पात्र होइनन् अनि रविलाई खराब गरेर आफूलाई राजनीतिमा थप शक्तिशाली देखाएका गगन त झनै मौसमी चरित्र भएका नेताका रूपमा चिनिन्छन्। आफ्नो परे जय जयकार, अर्काको परे चिरफार गर्ने प्रवृत्ति उनकै लागि पनि घातक साबित हुन सक्छ। कुनै बेला ओलीको जानी दुश्मन गगन अहिले सबैभन्दा प्यारा देखिँदैछन्। यसले पनि उनको चित्र र चरित्र घाम जतिकै छर्लङ्ग छ। हामी थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। नेपाली सेना विश्वकै पुरानो मध्येको एक हो। यो पल्ट मनाइएको 262औं सेना दिवसले समेत यसको सङ्केत गर्दा हाम्रो सेना कुन अवस्थामा छ प्रश्न यो हो। चाहे त्यो आधुनिकीकरणका विषयमा होस् या परिआएको खण्डमा लड्न सक्ने अवस्थाको हिसाबले होस्। यही प्रश्नका बीच ठेक्कापट्टामा सेनाले देखाउने चासो र पेट्रोल पम्पदेखि विद्यालय सञ्चालनको विषय समेत जोडिने गरेको छ। हुन त हाम्रो सेनाको भूमिकाप्रति हाम्रो प्रश्न छैन। विपद होस् या अप्ठ्यारो समय सेनाले गरेको योगदान हामीले बिर्सन सक्दैनौँ। तर यति महत्त्वको संस्था कतै टुँडी खेलमा सांस्कृतिक कार्यक्रम गर्नमै सीमित पार्न त खोजिँदै छैन। कतै यो सलामी र मलामीमै सीमित बनेको टिप्पणीलाई बल पुर्याउने अवस्थातर्फ त उन्मुख छैन। चिन्ता यतातर्फ हो, जसलाई बेला बेला राजनीतिक रङ दिने प्रयास र कूटनीतिक रूपमा नेताहरूले देखाउने अपरिपक्वताले अर्को दुःख थप्दा नेपाली सेनाको वास्तविकता र समस्या हेरौँ यो रिपोर्टमा।
सैनिक मञ्च टुँडी खेलको दृश्य। अगाडि भिआइपी भिभिआइपी लस्करै बसेका छन्। सँगै छन् सरकारका उच्च पदस्थदेखि नेपाली सेनाका अफिसर र भारतीय सेनाका पूर्व स्थल सेनाध्यक्षहरू। त्योभन्दा अगाडिको खुल्ला मैदानमा तेल लगाएर चिल्लो पारिएका बन्दुकदेखि
विदेशीले दिएका शस्त्र अस्त्रहरू प्रदर्शन भइरहेका छन्। नेपालको झण्डा र सेना दिवसको झण्डोत्तोलन गरेर हेलिकप्टरले आकाशमा फन्को मारिरहेको छ। बख्तरबन्द गाडीदेखि तोप बढाई र परेडदेखि कवाज लगायतका कार्यक्रममा सेना सहभागी छन्। सेना दिवसका अवसरमा आयोजित यो दृश्य हेर्दा बहादुर नेपाली सेना लड्ने हो कि घोडे जात्रादेखि सैनिक दिवसको सांस्कृतिक कार्यक्रममै सीमित हुने हो भन्ने प्रश्न उठ्छ। सेनाले देखाएका यी सबै रणकौशलहरू नागरिकले भने फलामको छेडीबाट चिहाएर हेर्नुपर्छ। हुन त नेपालमा कुनै गैर राजनीतिक र गर्व गर्न लायक संस्था छ भने त्यो नेपाली सेना हो भन्दा फरक पर्दैन। दर्शकवृन्द, सदैव देश र जनताका लागि आइपर्ने सुरक्षा चुनौतीलाई सम्बोधन गर्नका लागि सक्षम र तयारी अवस्थामा सदैव नेपाली सेना छ। यही कारण विवादबाट पर छ भने कसैले यो संस्थामाथि प्रश्न उठाए ऊ आफैले पछि हट्नुपर्ने अवस्था पनि छ। आम जनताको शिक्षा, स्वास्थ्य, उद्धार, औषधि वितरण, गाउँ गाउँमा विद्यालयका भवन निर्माण, अत्यावश्यक सामग्रीको सहज आपूर्ति लगायत कार्यमा सक्रिय देखिने सेना सेना जस्तो हुन नसकेको आरोप पनि खेप्दै आएको छ। संयुक्त राष्ट्रसङ्घको मुनि रही शान्ति स्थापनामा योगदान पुर्याएर नेपालको शिर उच्चो पार्दै आएको सेनाले शिक्षामा सबै नागरिकको पहुँच पुर्याउने र गुणस्तरीय र सुलभ शिक्षाका लागि आफै विद्यालयको स्थापना जस्ता काम समेत गर्दै आएको छ। अर्थात् सेनाको वर्दी देख्दा मात्र पनि आफू सुरक्षित भएको महसुस गर्ने अवस्था देशमा रहँदा महामारी होस् कि विपद, सेनाले पुर्याएको योगदानलाई कसैले भुल्न सक्दैनन्। यसबाहेक नेपाली सेनाले 12वटा राष्ट्रिय निकुञ्ज, एउटा वन्यजन्तु आरक्ष, एउटा शिकार आरक्ष र चुरे क्षेत्रको सुरक्षा र संरक्षणका लागि समेत सेना नै सक्रिय छ। एउटा आधार यही पनि हो, नेपालले तोकिएकै समयमा लक्ष्यभन्दा बढी बाघको सङ्ख्या पुर्याएर बाघ संरक्षणमा विश्वमै नयाँ सन्देश दिएको छ। जुन कुरा यो देशमा बाघ किन चाहियो भन्ने प्रधानमन्त्री केपी शर्मा ओली जस्ताको बुझाइको छायामै हराइरहेको छ।
परै देख्दाखेरि कुकुर हो कि बाघ हो पहिले छुट्याउनु। यत्रो सानो देशमा 350 भन्दा बढी बाघ।
रोचक त के छ भने दर्शकवृन्द, सेयर कास्ट इनिसिएटिभले हालै गरेको एक सर्वेक्षणले राज्यका अन्य निकायका तुलनामा सेनाप्रति जनविश्वास बढ्दै गएको देखाएको छ। अर्थात् देशको व्यवस्थादेखि प्रधानमन्त्रीको विश्वास घट्दै जाँदा सेना मात्र त्यस्तो संस्था बन्दैछ जसको महत्त्व र लोकप्रियता चुलिदो छ। तर यसलाई पनि विवादमा तान्ने तथा सलामी र मलामीमै सीमित पार्ने प्रयास नभएका होइनन् दर्शकवृन्द। कहिले व्यापारीकरण भयो भन्ने त कहिले ठेक्कापट्टामा लगायो भन्ने आक्षेप लगाउने उनीहरूले आफ्नै परमाधिपति राजाको सुरक्षा गर्न नसकेकोमा समेत सेनालाई मुस्दै आएका छन्। जहाँ राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले त मुखै फोरेर राजतन्त्र जोगाउन नसकेको भन्दै तत्कालीन दुई प्रधान सेनापतिको आलोचना गरेका छन्। ती पूर्व प्रधान सेनापतिको नाम नलिए पनि दोस्रो जनआन्दोलनका बेलामा प्यारजङ थापा र रुक्माङ्गद कटुवाल प्रधान सेनापति थिए। यसले उनको निशाना उनीहरूमाथि नै रहेको पक्का हुँदा राजसंस्था पुनर्स्थापनाको पक्षमा उभिनका लागि सेनालाई अपिल गर्दै राजनैतिक रङ दिने प्रयास गरेका थिए।
यो देशमा द्वन्द्वको अन्त्य नेपाली सेनाको देशभक्ति र साहसले गर्दाखेरि उनीहरूलाई जित्न सकिँदैन भनेपछि नेपालमा यो द्वन्द्व साम्य भएको हो भनेर भन्ने गरेको छु र नेपाली सेनामाथि कसैले केही आलोचना गर्दा मैले त्यसको बचाउ गर्ने गरेको छु। तर नेपाली सेनाका दुईजना प्रधान सेनापतिले समयमा र परिआएको बेलामा आफ्नो परमाधिपतिको रक्षा गर्न सक्नु भएन।
हुन पनि सेनाले पेट्रोल पम्पदेखि स्कुल चलाउने तथा द्रुत मार्ग निर्माणसम्म ठेक्का लिने काम गरेको छ। जनयुद्धका बेला विस्फोटक पदार्थ माओवादी चोरी देलान् भनेर तथा दबाब बढाउने दोहोरो उद्देश्यले निर्माणमा तानिएको सेना त्यसपछि धङधङबाट हट्न नसकेको रूपमा समेत यसलाई अर्थ्याइँदै आएको छ। हुन त भारतीय सेना, चिनिया जनमुक्ति सेना, पाकिस्तानी सेना, अमेरिकी इजरायली प्रतिरक्षा फौज, दक्षिण अमेरिकी फौजहरू र टर्की सेना राष्ट्र निर्माणको कार्यमा संसारमै अग्रपंक्तिमा छन्। तर सिमाना र संवेदनशील क्षेत्रमा मात्र निर्माणको जिम्मा उनीहरूले लिने गरेको देखिँदा नेपाली सेनालाई किन ठेकेदारी गर्ने चाख बढ्दैछ भन्ने प्रश्न गर्नेहरू पनि छन्। यस्तै विश्वमै सैन्य र आर्थिक कूटनीति बलियो बनिरहेका बेला नेपाली सेना कहाँ छ भन्ने प्रश्न गर्ने ठाउँ छन्। युवा जनशक्ति पलायन भइरहेको अवस्था र बदलिदो अन्तर्राष्ट्रिय परिवेशमा देशमा आन्तरिक असन्तुलन फैलाउने तत्त्वले खेल्ने वातावरण भन्दा सेनाको तयारी के छ भन्ने प्रश्न छ। यसबेला धार्मिक तथा जातीय पहिचानको आधारमा हुने घटनाले पनि प्रदेशगत रूपमा चुनौती सिर्जना गर्न सक्ने अवस्थामा प्रोक्सी वारलाई कम गर्न पनि सेना चाहिने तर्कलाई प्रश्न गरिरहेको छ।
जसले सेनाले नयाँ रणनीति बनाएर अघि जानुपर्ने निष्कर्षमै समेट्दा भारत चीन मिले लिम्पियाधुरा निल्नुपर्ने अवस्था तथा नेतृत्वमा रहेकाहरूको विदेशी सैन्य छातामा रहने रहर र कच्चा कूटनीतिक व्यवहारको प्रभावले समेत सेनालाई टाउको दुखाइको अवस्था बन्दै गएको छ।
नेपालको राष्ट्रिय सुरक्षाको प्रमुख अङ्ग नेपाली सेनाले राष्ट्रिय सुरक्षाको विषयमा उत्तरदायी, उदाहरणीय र नेतृत्वदायी भूमिका वहन गर्न आवश्यक छ। भविष्यका चुनौतीहरूलाई सामना गर्न हाम्रो सोच, क्षमता र कार्यपद्धतिमा समेत समयानुकूल विकास गर्दै जानुपर्दछ।
सेनाको संरचना, संख्या वा चिन्हसम्मै प्रश्न उठाउनेहरू नभएका होइनन्। उसले चलाइआएका परम्परामाथि नै प्रश्न गर्नेहरू कहीँ कतै एकमात्र बलियो शक्ति क्षीण बनाउनका लागि लागि परेको बुझ्न समस्या छैन। जुन प्रहरी जस्तै सेनालाई पनि कज्याउने राजनैतिक दल नेताहरूको उद्देश्यको एक पाटोका रूपमा भएको प्रश्न हुँदा सेनाको आधुनिकीकरण अर्को महत्त्वपूर्ण विषय हो। अन्यथा देशैभित्रबाट धमिरा लाग्ने र सिमानामा लड्न समेत नसक्ने अवस्थामा खुकुरीको इतिहास देखाएर मात्र केही नहुने कान कानमै भनिराख्न नपर्ला।
हाम्रो सेना बलियो होस्, व्यावसायिक होस्, यसको सङ्ख्या र संरचनाको विषय हल्का फुल्का बहसको विषय होइन, किनभने सेना छ भन्ने विश्वासले पनि धेरै काम हुन्छ र बन्छ। तर खुकुरीका भरमा हाम्रा पुर्खा लडेका थिए, त्यसैले हामी बहादुर हौँ, जहाँ हाम्रो सेना त यसै बहादुर हुने भइगयो भन्ने भ्रमबाट मुक्त हुनैपर्छ। त्यही अनुसार आधुनिकीकरण र प्रविधियुक्त बनाउनै पर्छ, नत्र फ्री फलको अभ्यास र पुराना हतियार प्रदर्शनीले मात्र केही हुनेवाला छैन, जसमा राजनीति र ठेक्का जरा गाडेर बसे भने त यसै पनि यसले देखाउने भनेको बर्बादीको बाटो नै हो, जसबाट बच्दै हाम्रो गौरव र शान नेपाली सेना सधैँ उच्च मनोबलका साथ काम गर्न सक्ने हैसियतमा पुगोस्, शुभकामना। अवस्था समयचक्र यति नै, बिदा हुन्छु, नमस्कार।